नमस्ते, शुभ दिन सम्पूर्ण भाइ युट्युब च्यानल प्रोसेसमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई यहाँहरूलाई शुभ दिन तथा नमस्ते। साथमा म राजेन्द्र शाहीको तर्फबाट र आज पनि म नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। यति बेला म एक रमाइलो ठाउँमा छु, एक समुद्री किनारमा छु। यहाँहरूले हेर्न सक्नुहुन्छ यहाँको समुद्रको साँझको प्रकृतिको मौसम सँगसँगै वास्तवमा यो समुद्रले पनि भनिरहेको छ कि पानी धेरै हुँदा समुद्रको किनार सुक्छ भने झैँ मानिसको जीवनमा पनि यो यथार्थ मिल्दै आएको छ। मानिसको जीवनलाई पनि एक खालको जति बेला पनि समुद्र एकै नासको बगेको हुँदैन भन्ने कुरालाई पनि तपाईँको मेरो लाइफमा टोटल्ली रूपमा चाहिँ यसले एक खालको प्रमाणित गरिदिएको छ। त्यस कारणले जति पनि इन्टरनेटको माध्यमबाट हेरिरहने यहाँहरू सम्पूर्णलाई म यो कुरा जानकारी गराउन चाहन्छु कि वास्तवमा तपाईँ हाम्रो लाइफमा समुद्र किनार, समुद्री भाग सधैँ एक नासको हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ कति बेला चाहिँ यो समुद्र सुकेको हुन्थ्यो भने कति बेला चाहिँ यो समुद्र सधैँ पुरै यहाँसम्म पानी भएर चाहिँ धेरै पानी आएको हुन्थ्यो। त्यस कारणले तपाईँ आज जुनसुकै क्षेत्रमा हुनुहुन्छ, तपाईँ आज जुनसुकै इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँको लाइफमा पनि यो कुराहरू मेल खान्छ पक्कै पनि। किन भन्दा मानिसको जिन्दगीमा एकै नासको सरल तरिकाले एकै नासको समुद्री सँगसँगै बग्ने हुँदैन। त्यस कारणले कहिलेकाहीँ तल माथि अप डाउन भइरहेको छ। यो कुरा यहाँहरूलाई अवगत गराउँदै विशेष गरी लर्निङ प्रोसेस पेजमा रहनुहुने र लर्निङ प्रोसेस युट्युब च्यानल रहनुहुने जति पनि हाम्रो नयाँ हुनुहुन्छ भने यहाँहरूलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। र साथमा जति पनि अहिले यो रोलभरि जति पनि हेरिरहनु भएको छ सम्पूर्ण डिएक्सन प्रेमीलाई पनि विशेष विशेष यहाँहरूलाई welcome गर्न चाहन्छु। डिएक्सन क्षेत्रमा पनि तपाईँहरू सुरुवात गरिराख्नु भएको छ भने सुरुवातमा तपाईँहरूले चाहिँ हरास नखाएर सुरुवातमा तपाईँले मेरो beginning is the most important हो भनेर तपाईँले प्रतिबद्धता साथ तपाईँले आफ्नो क्षेत्रलाई गर्नुहोला। यो भन्दै गर्दा र विशेष गरी आज मलाई यो भिडियोमा साथ दिनुहुने मेरो आदरणीय अग्रज ग्रेट सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, गणेश बहादुर लिम्बू सरलाई। र साथमा यति भन्दै म राजेन्द्र शाही अहिलेलाई यहाँहरूबाट छुट्टिन चाहन्छु। बाँकी अपडेट यहाँहरूबाट म पक्कै पनि दिने कोसिस गर्दै यहाँहरूको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।